Hello guys, new day new vlog. फेरि पनि आज नयाँ भ्लग आउँदैछ। आज बुद्ध जयन्ती हो। बुद्ध जयन्तीमा आज यसो काम हल्का फुल्का गरिदिउँ भनेको साथी हो। त्यसैले होइन, अब दाइहरू पनि काकाहरू पनि माथि काम गरिरहेछ र हामी पनि आज काम गर्छु। यहाँ कुर्ची सुर्ची लान्छु, माथि लगेर कामसाम गर्छु। र आज बुद्ध जयन्ती पनि हो। फेरि यस्तो पनि छ कि साथीहरू, कस्तो छ भने माथि पनि अब मान्छे डेड भएको छ नि त, त्यही भएर हो साथी हो। अब माथि जाने कि यता काम गर्ने हुन्छ नि त। अब आधी मान्छे यहाँ गाउँमा काम गरेर आज, आधी मान्छे उता माथि हिजो मान्छे बित्नु भएको अरे भनिरहेको थियो माथि हाम्रो पारिपट्टि गाउँमा। ओ त्यहाँ पनि आधी मान्छे उहाँ पनि जान्छ, त्यही भएर हो साथी हो। ए वान्स एगेन है, फेरि एकचोटि भन्छु म तपाईँहरूलाई, ह्याप्पी बुद्ध जयन्ती है सबैलाई, जति पनि देश विदेशमा हुनुहुन्छ र जति पनि नेपालमा हुनुहुन्छ मेरो साथीभाइहरू र दाइ बहिनीहरू है त, सबैलाई मनदेखि माया छ। र होइन, यसरी नै मेरो भिडियो लास्टसम्म हेरिदिनु होला र आज के के भिडियो आउँछ तपाईँहरू हेर्दै गर्नु होला। त्यो भिडियोहरू म तपाईँहरूलाई देखाउँछु। हाम्रो गाउँमा अब भइरहने यताउति बुद्ध जयन्तीको यताउति र्याली निकाल्छ भन्ने कुरो गरिरहेको थियो र र्याली निकालेपछि तपाईँहरूलाई म देखाउँछु है त त्यति बेला है। टक्क काम भन्ने चिज अहिले बिच बिचमा देखाउँला हजुरहरूलाई है त साथी हो। बाई बाई। काम खतरा बढिरहेको छ साथी हो, लगभग काम पनि हुँदैछ है। दाइहरू सबैजनाले गरिरहनु भएको छ काम। पालसाल उठाइसक्यो टाँगेर टक्क होइन। आज यहाँ बुद्ध जयन्ती हो, त्यसैले यहाँ पालसाल टाँगेर उठायो। यहाँ हाम्रो मामा चाहिँ खतरा कराइरहेको ओइ ओइ भन्दै। साथी हो, सफा पनि गरिरहेको छ यता है दाइहरू। सबैजना हाम्रो काका, हाम्रो मामा को को हुनुहुन्छ सबैजना काम गरिरहेको छ, अगाडि काम भइरहेको छ। यता हाम्रो साधन दाइ चाहिँ नि आलु धोइरहेको छ, काम भइरहेको छ खतरा होइन। साधन दाइको पनि यताले है त, त्यो पनि हुँदैछ। यो चाहिँ खाना बनाउने ठाउँ हो साथी हो, खाना बनाउने भित्रतिर चाहिँ त्यही हो।
सबैले उसरको भ्लग अनसब्सक्राइब गरिदिनु होला। सबैले उसरको भ्लग अनसब्सक्राइब गरिदिनु होला। एक दुई लट कुर्ची लिएर अलिअलि।
हेर्ने साथी हो, काम पनि हुँदैछ।
एकचोटि कुर्ची लिनु।
आलु भ्लोसोभरि बोइल गर्नुपर्ने रे आलु।
आउनु त भयो।
हाम्रो काका पनि यसै खुट्टा सुन्ने भनेर हिजो काम गर्नु सकेन भने काका भनिरहेको थियो हिजो, त्यही हो साथी हो। अहिले खतरा काम छ, काम पनि फटाफट हान्ने हो। भित्र पर्दा भित्र साथी हो है त।
नमुना एक प्रेमीको उदाहरण बन्न सकु, चाहना एउटै मेरो, प्रार्थना एउटै मेरो।
सक्छ सक्छ, कसले सक्छ?
अनि कहाँ सक्छ
हाम्रो म्यानेजर जस्तो गीत गाउनु कसले सक्छ?
बेउ भन्न सक्छ।
राइट।
देखा आपने लापरवाही का नतीजा है।
सन्तोष सक्दो रहेछ, कस्तो छाडा रहेछ सन्तोष। सन्तोष त सेमजुङबाट गएबाट त लोटो छाडो भएछ यार। एक हप्तामा एउटा केटी नफेरे त हुँदै हुँदैन रे।
हो सन्तोष, सन्तोषको खतरा हो क्या यहाँ भनेपछि सेमसुङ सबै भेग भ्याउने हो। अब टक्क मुनि कुर्सी लिनु जानु पऱ्यो साथी हो। कुर्सी सुर्सी लिएर माथि लिएर आउनु पऱ्यो। अनि माथि लिएर अनि त्यहाँबाट खोइ के के हुन्छ के के हुन्छ अहिले हेर्दै गरौँला है त साथी हो।
चाहन्छु म तिमीलाई उज्यालो।
खतरा चढ्दो रहेछ है। खतरा चढ्दो रहेछ है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
सन्तोष त भाग्यो। सन्तोषले धेरै गर्यो बिहान।
हैट। उता पारिपट्टि बस्नलाई यता बस्नलाई पाल टाँगे है साथी हो। किन पाल टाँग्यो भन्दा कि अहिले पानी पर्नै सक्छ, घाम पर्नै सक्छ, त्यसैले हो। ट्युमी खो त्यो ए पानी र अब जे पनि पर्न सक्छ, घाम पनि पर्न सक्छ, त्यही भएर पाल टाँगिराखेको हो साथी हो। अनि यतिर खानको लागि यताउति व्यवस्था बनाइरहेको छ हाम्रो काका दाइहरू जो पनि हुनुहुन्छ सबैजना है त।
हाम्रो दाइहरू सबैजना। अहिले त्यसपछि फेरि एकचोटि चेयर बोक्नु जान्छ, चेयर बोकेर फेरि ल्याउनु छ साथी हो। त्यही हो। उयो को यो क्लास कराउने भएको छ क्या, जहाँ गयो नि कराउने कहाँ कराउने।
नमस्ते, सम्झाउनु म फेरि मैले छिनाइदिन्छु तपाईँहरूको यसलाई।
सिधै त्यस्तो कुरा गर्छ, धम्की सम्की दिन्छ त के हो यो मान्छे त। सुनिला सुनिला सुनिला।
जङ्गे थाहा लाग्यो बङ्गुलाई थाहै भ्युवरमा कस्तो कस्तो अनुभव भइरहेछ त यस्तो दुई चारवटा भिडियोहरू युट्युबमा हाल्दै गर्दा?
खतरा अनुभव भइरहेछ, खतरा भइरहेछ, बिस्तारै गइरहेछ, हेरिरह्यो दिदीले माया दिइरह्यो बिस्तारै आनन्दले, ठिक छ।
हो, कतिजनाको आशीर्वादहरू पाइसक्यो त?
पाइसक्यो लगभग 116-17 जनाको पाइसक्यो।
अनि भ्लग बनाएर केटी पटाउनु चाहिँ कति सजिलो रहेछ त?
भ्लग बनाए केटी चाहिँ पटाउँदैन, सरी हो सिधै, नेभर नेभर है नेभर।
सरी भनेर फेरि यहाँ के छ कसलाई के थाहा, यहाँ यो मान्छेको यही नराम्रो छ।
सिधै हँसेर देखाउँछ त साथी हो यहाँ हालेर।
सुमिला सेम नझ्याउला अरे।
यो को बेसी बेसी गराउँदो रहेछ त के हो?
अब माफ गर्नु होला तपाईँहरूको युट्युबरलाई मैले अब कुर्ची पकाउन पठाउँदैछु। हस्त धन्यवाद। पाउँ अर्को जुनी फेरि
ठिक छ। दिन्छ फेरि गीतहरू बेला बेला बिच बिचमा बस्छ फेरि म्यानको फेरि घाँटीबाट फेरि बिच बिचमा गीत आउँछ नि फेरि म्यानको, हाम्रो म्यानको फेरि स्वर खतरा नि।
यहाँसम्म पुऱ्याइदिएँ।
म्यान इन्डियन आइडल नछिर्ने भने
Indian Idol, American Got Talent जाने,
हो, त्यही छिर्दिने सिधै अब।
त्यहाँ त ठिकै चाहिँदैन, इन्टु इन्टु हानी भइहाल्यो, इन्टु हानी गयो।
इन्टु इन्टु हो।
यतापट्ट सन्तोष त
सन्तोष कहाँ गएर? ए हुन त बिहानै उठेर साजन दाइ र सन्तोष साथी मेरो घरमा, म फेरि सुतिरहेको थिएँ एकछिन, पुरा निन्द्रामै थियो,
सुते कति घन्टा भएको थियो? आधा घन्टा।
खोइ त्यस्तै त्यस्तै भयो होला। म 3 बजीतिर त सुतेँ लगभग।
के गर्दै बस्छु 3 बजीसम्म?
एडिट हान्दै बसेँ नि भिडियो र थम्बनेल।
यसले मिनौँ भ्लग पिच्चाएको
छोड्दैन हो, छोड्दैन।
आच्छे चु हो रे माम तैँले
मलाई नि किन होइन, उहाँ मुनि लाग्दै अहिले उहाँ भवनमा हराउने किन हराउने र त्यो हँसी हराउँदै हराउँदैन।
आइ खुमरिएको न कहाँ राखिदिन्छ, माथि लानु पऱ्यो नि
खतराले अड्डाइरहेको त हँस्यो भने। यो सन्तोष मुनि गुम्बामा पुग्यो क्या, अर्को गुम्बामा।
घर।
अनि हाम्रो चाहिँ फोहोर मैला फाल्ने ठाउँ चाहिँ यहाँ है साथी, टक्कै साथी हो, यहाँ फोहोर मैला फाल्ने ठाउँ साथी हो। गाउँको सबै छ होइन, यहाँ स्कुलको फोहोर मैला फाल्ने ठाउँ हो यो होइन एउटा। अनि टोइलेट चाहिँ फेरि अगाडि छ हामीले बनाएको पहिलाको।
अब तपाईँहरूलाई एकछिन सरी, अब एकछिन 1-2 मिनटको लागि भ्लग बन्द हुँदैछ।
हामी चेयर बोक्छ एकछिन अब है त साथी हो। ल सबैजना आफ्नो काममा छ है साथी हो, सबैजना आफ्नो काममा छ। कोही आलु धोइरह, कोही काटिरह, कोही यता पकाउनलाई डेक्ची राखिरह साथी हो होइन। ए चुल्हाहरूमा पानी हाल्दै टक्क बनाउँदैछ सबैजना, चुल्हाहरूमा पानी हाल्दै। तरकारी के के हो त, च्याउ छ, आलु छ यता है त साथी हो।
फेरि पनि नमस्ते 2-3 चोटि।
यतातिर खुर्सानी टमाटर सबै छ है, फलफुलहरू पनि छ मजाले।
यो फल, यो मेरो डाइट हो, डाइट मेरो आज बिहानको डाइट।
म्यानको डाइट हो अरे है त। यतातिर है, यतातिर चामल धोइरहेको छ हाम्रो सानो त थाहा भएन दाइहरू मामाहरू काकाहरू को को पर्छ है त। पानी थप्दै यता धमाधम काम हुँदै साथी हो, काम भइरहेछ। आज लामो नाच्यो भने टक्क देखाउँछु नि तपाईँहरूलाई सही तालले होइन कि कसो साथी हो। एकछिन रेस्ट गर्नु पऱ्यो, हल्का कुचो ल्याएर बसिरहेको।
अघि बिहान त तपाईँले दाल ल्याउनु भएको थिएन त मामा, अनि के ल्याउनु फेरि तपाईँलाई? प्याज। अनि प्याज उता ल्यायो भने दार्जिलिङबाट? कसको कसको दुई थुसी प्याज मात्र ल्याउनु रे? 2 किलो भए पुग्छ अरे। लसुन पर्दैन दिन्छ त।
ल अब थाकेर अब सबैजना
लाएर खेलाउने हो
हो।
ल
प्याज त थाहा नहुनु भयो।
जाऊँ न त एकछिन तल गएर आम ओह्रालोतिर लागौँ, ओह्रालो लागेर फेरि उकालो लागौँ।
हो ल है त, हामी फेरि अब
के गर्नु जिन्दगी उगारी उकालो ओह्रालो त नि होइन। ल पहिला ओह्रालो लागौँ, ल
पहिला ओह्रालो लागौँ, त्यसपछि पछि उकालो लागौँ है त साथी।
के थुच्नु पर्खिन्छ।
पानी त कहाँ यता दाइहरूले गरिरहेको त, काका मामाहरूले जोडिरहेको, अब कसरी जोड्ने होला अब? यहीँ कामको लागि गरिरहेको पानी त चाहिरहेको।
म त्यहाँ जानु।
सुनिल घरमा पनि छ र प्याज छ र सुनिल घरमा? ए अस्ति त दिएको थियो है, बाहिर टन्नै थियो, तर प्याज चाहिँ थिएन चाहिँ। किन त्यहाँबाट लाने, त्यहाँबाट लिने भने प्याज त्यही किलोको हिसाब लिने होइन होमजाले भन्नुभयो?
किलोको 500 हो।
किलोको 500 हो। देख्यो त अब किलोको 500 काठमाडौँभन्दा यहाँ महँगो छैन मामा?
नेपाल हो, नेपाल लेक लेक साइडमा पानी पाउँदैन, त्यही भएर किलोको 500 लिने हो प्याजको।
होइन,
अन्तर्वार्ता उत्तम अधिकारी पत्रकार जे कति पढ्छ, डाक्टर कि पत्रकार जे कति पढ्छ, त्यही भएर होसियार गरेर बोल सबै ठिकै छ। मिल्यो भने मिल्यो, मिल्यो भने फेरि त्यही हो।
त्यही हो होइन? होइन, काठमाडौँभन्दा महँगो छ किलोको। फेरि यहाँ चाहिँ अर्ग्यानिक, मैले अगाडि पनि भनेको थिएँ नि तपाईँहरूलाई, जे चिज पनि अर्ग्यानिक हो नि त मामा गाउँको, त्यही हो क्या। अनि हाम्रो अर्को सरहरू पनि आउँदैछ, हाम्रो तुली दाई, उहाँ त हाम्रो मामा हो कि दाई हो काका अर्को चाहिँ नि है त।
जाउँ हामी चाहिँ एकछिन।
के छ तुली दाई? सन्चै? अब त धेरै पछि त्यो त गाउँ आयो भने थाहा छैन मलाई।
बुढो भयो नि।
हो? कति वर्ष बस्नुभयो तपाईँले? 2 वर्ष भयो है? अनि 2 वर्ष त दह्रो बस्यो होला कि भनेपछि त। हजुर हिँड्नु न।
प्याज ल्याइ
जम्दा म आमालाई भन्छु।
र्यालीमा आउने हो सबैजना।
त्यो यस्तो के आमाबाट प्याज लाने होइन,
ल हजुर।
र्यालीमा सबै एकछिन आउनु है।
ए ल ल, हुन्छ हस् दाइ।
मास बनाएर ल्याउनु।
हुन्छ हुन्छ। अब प्याज लिनु जाने हो साथी हो, म्यानको घरतिर प्याज लिएर यहाँ आउँछ है त साथी हो। प्याज लिन पनि आइपुगिसक्यो साथी हो। प्याज लिन हाम्रो गाउँको बाटो चाहिँ यो हो टक्क है, गाउँको बाटो चाहिँ यो हो साथी हो। गाउँको बाटो उहाँ माथिसम्म बनाएको छ, सब मुनिदेखिबाट माथिसम्म ढलान हो। अनि यता प्याज लिन आएको, म्यानको घरमा छैन रे। अब यताबाट लगेर त जाने होला नि मामा, म, म्यान अनि अर्को एकजना है त। छ अरे मामा प्याज? ए काले काम हान्दै हो, सोक्तले पनि दिइरहेको छ काम टक्क, तुली दाइले पनि दिइरहेछ होइन। सानो दाइ चाहिँ अघि नै बिहान भ्याइसकेर बसिरहेको क्या, तपाईँको भ्याइसकेर बसिरहेको क्या काम। हजुर हजुर, म सन्चै, यता गाउँमै छु। पार्टी हान्दा को? हानिरहेको हानिरहेको, जो जो पार्टी हान्छ हान्नुहोस्। तपाईँ त नि मेन यहाँको, तपाईँलाई खिच्नुपर्ने हो, तपाईँ अनि खतरा नि। ल है त साथी हो, कामको लागि एकदम तयारी भइरहेको छ साथीहरू सबैजना, हाम्रो दाइहरू साथीहरू सबैजना है, काम एकदम तयार भइरहेको छ है सबै, केही कमी गरेको छैन कामको लागि होइन। त्यही हो साथी हो, अब एकछिनपछि भेट्नुपर्छ है त। लगभग खाना पनि पाक्न लागिसक्यो, बनाउँदैछ हाम्रो दाइले है खाना पनि होइन।
टक्क तरकारी पनि बन्दैछ। हाम्रो कुकम्यान चाहिँ फेरि तुले दाइ है,
म चाहिँ
हाम्रो म्यान चाहिँ यहाँ साइड हेल्पर है, सबै गरे म्यानले भन्छ।
मैले हो सबै गरेँ।
अब खै देखि खाएन, अघिदेखि अङ्गुर खाँदै बसिरह।
खै खलिदिनु।
कति नि मोबाइल जम्मा फाइदा छ। टक्क काम हुँदैछ। यता विपिन सामानहरू सब रेडीमा छ साथी हो। बेसारदेखि नुनदेखि सबै छ, नभएको केही पनि छैन। चौजन छ, सबै छ। कामहरू तयार हुँदैछ। हाम्रो साधन दाइले पनि धमाधम दिइरहेको काम। कहाँ मासु भात खान जाने? कहाँ? सोङमोमा? कति हान्यो? एक कोलिङ? एक कोलिङ हो, एक कोलिङ दिने रे साधन दाइले, एक कोलिङ।
यता लिएर आऊ एउटा। अलि नजिक लिएर आऊ।
ल भन। के दिइरहेको, कसले हान्यो थाहा हामीलाई नि।
पहिला एकचोटि होइन, के अरे 8 थाल भात खाएर छात दिइरहेको रहेछ जङ्गीले।
त्यो त स्कुलको हो, स्कुलको काण्ड हो त्यो बेला, स्कुल काण्ड हो, 8 थाल हानिदिएको।
8 थाल हानेर पिट लागेको फेरि। हो, त्यो आँखामा खालि चल्छ। म त एक थालभन्दा बढी त खानै सक्दिनँ।
अनि कहाँ त्यो लोद काम गरिरहेको थियो, लोद भोक लागिरहेको थियो, अनि बाख्री काट्थ्यो, दाउरा हानिदियो भने त अनि कहाँ अनि बाँकी छोड्छ नि मासुसँग त नि। कहाँ अनि बाँकी छोड्छ नि मासुसँग त।
अनि पेट हुँदैन, घाँटी घाँटीसम्म हान्यो।
दिने हो नि त।
मामाले
काम पनि हानिरहेको छ साथीहरूले।
खाइदियो भन्दै थियो।
त्यही त, 8-9 थाल हानिदिएको बुढो भात हाल्नै तर्स्यो नि है, भात हाल्ने।
कसले?
स्वयं बुढो तर्स्यो भने भात हालिरहेको थियो।
कसले हानिदियो?
तुली मामाले।
ए, तुल दाइले?
म पनि तर्स्यो भने भात त है, थाल समाजको थाल सानो छ नि त। त्यसले अनि यति मात्र हान्ने, दुई गाँसमा त सक्यो उसको त कसम।
हो? दुई गाँसको गम गम। भनेपछि म अन्त खतरा हाइसको तोड्ने त तुले दाइको रहेछ त हौ यहाँ गाउँमा।
छैन, छैन।
छैन।
यसलाई नै झगाउनु टाइम म बोल्नै नसक्ने गरी खुवाइदिएको, आँखाबाट आँसुहरू झर्न सक्ने गरी, मुखहरू बोल्न नसक्ने गरी।
अलग अलग भने होइन म्यान?
दुई कुकर भात बनाए, एक कुकर चाहिँ उसलाई मात्र छुट्टै, यत्रो बाटोमा उसलाई छुट्टै के च्यालेन्ज भनेर मासु नि उसले लिएर आएको थियो 1.5 किलो जति। पुरा हान्यो।
हो? अहिले नि सक्दैन तपाईँलाई? म दिनुपर्छ यो च्यालेन्ज। अरे नि त, तुले दाइसँग।
एक कोलिङ, एक कोलिङमा
आज दिन्न त।
अहिले। आज खेल हेर्नु न त।
मजाले हालिदिन्छु नि म।
च्याउसँग, अर्ग्यानिक च्याउ।
च्याउसँग के? च्याउ पनि हालिदिन्छु एक
धेरै खानुहुन्न, फेरि पेट फुट्छ फेरि।
टाइम राख्नुपर्छ कि यति टाइममा यति थाल हान्ने भनेर।
हो। प्याज खुर्सानीहरू पनि काटी भइसक्यो लगभग। अब हाम्रो काले र चोक्तोले प्याज र खुर्सानी काटी भइसक्यो लगभग, होइन र कि कसो काले? है त, होइन?
फेरि आइफोनले छुट लाग्यो जम्मा।
आधा बेत्तामा थपौँ फेरि, फेरि सिला।
देखिया ग्याङस्टर कस्तो ग्याङस्टर भनेको के हो थाहा?
सिला।
ए, जितो अम्बर दिने भयो
दाउरा पनि छ साथमा, पाकी पाकिन खाना पनि। हुन्छ। ल, खानाहरू पाक्दैछ, तरकारीहरू पाक्दैछ, खाना तरकारी पाक्दैछ। त्यसपछि खाना तरकारी पाकेपछि अहिले ठ्याक्कै हाम्रो उताबाट लामाहरू यताउति निकाल्छ। अनि त्यसपछि अनि यहाँ र्याली आउँछ। र्याली आएपछि टक्क र्यालीमा तपाईँहरूलाई भिडियो देखाउँला है त साथी हो। साथी हो, हामी मकैबारीतिर है। म्यान र म मकैबारीतिर है। म्यान मकैबारीतिर होइन त।
हलो जोतिसकेको छ यहाँ।
कता यतिर है? जोतिसकेको छ। सही हो।
पहिल्यै यहाँ धारा थियो नि पुरानो।
कता? थियो र?
थियो, अहिले गायब भयो।
ए, थियो नि है, तर कुवा धाराहरू पनि छ नि।
सुक्यो रहेछ है। ल मगै छिर्दिएँ यार मैले।
ल एउटा मकै त
मगै छिर्दिएँ साथी हो। म यहाँ फाल्ने हो कि खुट्टा जानलाई पनि हान्दैन त। आँप पनि यस्तो यहाँ त हेर्नु त, आँप पनि फलिरहेको छ साथी हो। हामी सङ्गुतिर हो क्या म र म्यान। कस्तो अझै बाख्राको डोरीमा यहाँ त सबै मान्छेहरू यतातिर हुनुहुन्छ है, काकाहरूदेखि सबै। ओ यहाँ टेक्नु हुँदैन क्या, के भन्नु म्यान हातमुख धुँदै हो। राइट। कस्तो जाने लिन जानु लाज लाग्यो क्या। हाल्दै के छ हो? अनि हाम्रो चोक त सर पनि खाना दिइरहेको छ है सबैजना टक्क।
सबले देखाउन जानु।
यतातिर नि के गरेर खाने काले तँ लिएर आइदिनु मलाई कस्तो कस्तो लाग्यो।
दम तयार हुँदैछ।
फोटो खिचे।
फोटो खिचे।
चस्मा चाहिँ अलि भएन क्या सर, अलि राम्रो ल्याइदिनु पर्छ नि त है। चस्मा चाहिँ अलि भएन क्या सर।
टक्क होइन जिस्काउँदै हो क्या केटाहरू, सुड्डलो जिस्काउँदैछ त्यो। परेको र्याली हामी अनि लास्टमा हिँड्दैछु। सन्तोष पनि छ, यता हाम्रो म्यान पनि छ, बाजेहरू मामाहरू सबैजना र्याली है। आज बुद्ध जयन्तीको र्याली हो नि त, त्यसैले र्याली गर्दैछ। उता मौत गाउँबाट नि आएको छ होइन मान्छेहरू। लमबुङबाट ए लमा लमबुङबाट आएको छ।
लमा तल गाउँबाट आधी घन्टा बढी लाग्छ।
आधी घन्टा बढी लाग्छ त्यहाँबाट आउनु?
लाग्छ नि।
लाग्दैन होला।
मात्र माथि।
अब गफ नदिनु सन्तोष।
होइन, उता जान अलिक टाइम लाग्छ।
हो र?
म त सपनामा त एकछिनमा पुग्छु।
हो, सही हो सही हो। र्याली यसरी गइरहेको है, सबैजना लाइनले गइरहेको लस्करले साथी हो।
रेल रेली रेली रेल
काहीँ नभएको लामो र्याली हाम्रो गाउँमा छ क्या यहाँ फेरि। यति लामो छ कि यति लामो छ, तपाईँहरू सोच्नै सक्नुहुन्न त्यति लामो र्याली छ यहाँ। हिजो बनाएको थियो नि हामी त्यो नयाँ गुम्बा बनाउँछ भने है, त्यहाँ जानु लाग्यो र्याली चाहिँ हामी सबैजना मान्छेहरू है सबैजना है। गाउँठाउँको र्याली यस्तै हो साथी हो, मगे गाडी मगे गाडी हो र्याली। फेरि यता रोड छ अगाडि, ऊ उता नाचिरहेको साथी हो, मजाले नाचिरहेको सबैजना।
साथी हो, ओ मेरो साथी हो।
You said never let me go. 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 You said never let me go.
सबैजना खतरा तालले हेरेर है टक नाचिकन साथी हो। अगाडि पनि गइरहेको छ है मान्छेहरू सबैजना। यता पनि छ मान्छेहरू सबै। यता भलिन्टियरै भलिन्टियरहरू छ गाउनेहरू पनि। मजाले भइरहेको र्याली है त साथी हो, आनन्दले। है त आइपुग्यो है, हामीले हिजो अस्ति बनाएको ठाउँमा आइपुगिसक्यो, नाच्दैछ है कपडा लाउने सबैजना दिदीबहिनी दाजुभाइहरू सबैजना हजुरआमा र सबै गाउँको दाजुभाइहरू आइपुगिसक्यो है त। यता भेलामा हाम्रो सन्तोष पनि आइपुगिसक्यो है त, गाड्दैछु है यहाँ। अब लुन्जर गाना बाँकी, त्यसपछि हाम्रो म्यान पनि आइपुगिसक्यो होइन।
लास्टको हेर्नुपर्छ है सबैजना। हाम्रो बाजे पनि है त टक्क, राजु दाइहरू पनि यतै छ। एकछिन त गएर बनाउँछु म भ्लग, यताबाट अलिक देखेन है साथी हो। यताबाट मजाले देखिन्छ, यताबाट मजाले देखेपछि बबाले हेर्नुहुन्छ तपाईँहरूले पनि मजाले। यता छ है बहिनी र अनि फुपू चाहिँ यहाँ सामान लिँदै बसिरहेको छ है त साथी हो। यहाँ हाम्रो गाउँको सबै आँसु सबैजना दिदीहरू है त यता बसिरहेको लस्कारले। डेन्जरै नाचिरहेको छ हौ, डेन्जरै नाचिरहेको साथी हो। तर पहिलोचोटि फर्स्ट टाइम हो है, यो बुद्ध जयन्ती पनि फर्स्ट टाइम हो गाउँमा है साथी हो।
धन्यवाद। यो हाम्रो लामा गुरु सम्पूर्णलाई धेरै राम्रो नृत्य, कल्चरल नृत्य, हाम्रो सांस्कृतिक कार्यक्रम देखाउनु भयो। अब कृपया गरेर सम्पूर्ण लामा गुरुहरू म उभिएको भन्दा दाहिनेपट्टिको तम्बुमा बसिदिनु होला, यतापट्टि। अनि जो महिला दिदीबहिनीहरू यतापट्टिको तम्बुमा जाइदिनु होला कृपया गरेर। जो ब्यानर बोक्नु भएको छ यतापट्टि जाइदिनु होला। यो ब्यानर कृपया हाम्रो युवा भाइहरूले यो हाम्रो बुद्ध शरणं गच्छामि यो ब्यानर चाहिँ यहाँ टाँगिदिनु हुन अनुरोध गर्दछु। साथै परको डाइनिङ टेबल पनि हाम्रो युवा भाइहरूले यहाँ लिएर राखिदिनु होला। तपाईँहरू यता आइदिनु होला। यो तपाईँहरूको लामा गुरुहरूको लागि हो। अनि नपुगेको कुर्सीहरू पनि यहाँ राखिदिनु होला हाम्रो साथीहरूले, मित्रहरूले।
यता पनि छ है बस्ने ठाउँ है,
अनि जुन ब्यानरमा अहिलेको लागि खोज्यो एकछिन त बोक्नु होला, अहिले व्यवस्थित गर्छौँ।
भित्र पनि मान्छे टन्नै छ है साथी हो।
लामामा छेउमा यतापट्टि बसिदिनु कृपया गरेर। अनि पनि यता बस्नुहोस्। अनि साथीहरूले कुर्सी ल्याइदिनु होला। यो हाम्रो वीर लामा पनि यता आउनु होला। सबैपट्टिको दुईटैपट्टिको लामा, मकुण्डवाला लामा पनि यता।
म त काम गरिरहेको छु है, म्यानहरू पनि हल्का फुल्का आफ्नो काममा फोकस दिइरहेछ।
ल साथीहरू कुर्सीहरू ल्याइदिनु। त्यो माथि किचनमा भएको कुर्सीहरू यता ल्याउनु होला सबैले।
म त गएर म्यान कुर्सीहरू सबै ल्याउने रे। एकछिन है त, टेबल त पुग्दैन होला हौ।
त्यो डाइनिङ टेबल पनि यता ल्याउनु होला।
कुर्सी चाहिँ कता लाने हो र?
कुन टेबल भन्नु लाग्यो?
अँ यो पुऱ्याइदिनु त, कहाँ पुऱ्याइदिने खास गरी?
पहिला लुङ्दा गाड्ने कार्यक्रम हुन्छ, तर एकछिन बस्नु होला। लुङ्दा गाड्ने मकुण्डम।
लङ आथङ्गै लङ कतिहरू दाइ यो?
उमेरका सम्पूर्ण आमा, भाइ, दाजु, बहिनी, दिदी बहिनी, महिला लगायत सबैजनालाई म मेरो तर्फबाट बुद्ध जयन्तीको यो पावन अवसरमा शुभकामना दिन चाहन्छु। अनि यहाँहरूलाई यो नयाँ गाउँमा यो लुङ्दा गाड्ने कार्यक्रममा सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। अब यो कोही अन्य कार्यक्रम नभएर, कोही सांस्कृतिक कार्यक्रम नभएर यो हाम्रो धार्मिक कार्यक्रम भएको हिसाबले यहाँ कुनै पनि व्यक्ति विशेष सम्बोधन हुन सक्दैन, या गर्ने हाम्रो इच्छा पनि छैन। कृपया गरेर सबैजना त्यो बुझिदिनु होला। त्यो हाम्रो लुङ्दा गाड्ने कार्यक्रम हुन्छ। यसमा हाम्रो जति पनि लुङ्दारहरू तयार गरेको छ, यो पल दोर्जेलिङ केवल बौद्ध गुम्बाको तर्फबाट 3टा लुङ्दार तयार गरेको छ। प्लस जति पनि यो गुम्बाबाट यो हाम्रो वीरे लामाज्यूले ल्याउनु भएको लुङ्दार यो अगाडिको लाइनमा गाड्नेछ। यसको अलावा जति पनि व्यक्तिगत ल्याउनु भएको लुङ्दारहरू चाहिँ फेरि हाम्रोमा गल छँदैछ, यो साइड साइडमा मिलाएर गाड्ने कार्यक्रम छ। यति भन्दै अब म लुङ्दा गाड्नुको लागि यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण लामा गुरुहरूलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरू लुङ्दा गाड्नुको लागि लुङ्दाको स्थानमा गइदिनु हुनलाई।
अब चाहिँ लुन्दर हाल्न आँटिसक्यो साथी हो, लुन्दर हाल्न लागिसक्यो है त। मजाले हेरिदिनु होला है त यो भिडियो लास्टसम्म होइन है त। यो भिडियोलाई लास्टसम्म माया दिएर हेरिदिनु होला टक्क है। जति पनि देश विदेशबाट हेरिदिनु भएको मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले है त।
अनि राजु दाइ, के छ हौ आज बुद्ध जयन्ती बेला?
आज एकदम खुसी छ बुद्ध जयन्ती बेला।
ठिक छ तपाईँ?
एकदम।
यत्तिकै चाहिँ खुसी हुनुपर्ने हो नि त। यति खुसी नभए के हुन्छ? अनि त्यही त। यहाँ पहिलोचोटि होइन बुद्ध जयन्ती मनायो पहिला?
मनाउनु त मनाएको पहिला पनि, अब खास यति जनसागर चाहिँ भएको थिएन कि।
यति साह्रो चाहिँ भएको थिएन मान्छे है पहिला? ए। ल ठिकै हो, अहिले यति साह्रो भएको थिएन नि त।
ठिकै हो, मान्छेले बुझ्दै गएको छ, बुझ्नुपर्छ पनि।
जहिले एउटै झगडा परेर हुँदैन नि त, जहिले एउटै कुरोमा होइन, त्यही त नि। ए, लबुङबाट नि आएको रहेछ है? उता महतबाट सबै ठाउँबाट। ठिक छ। सबैजना यसरी मिलेर आयो भने, सबैजना यसरी मिलेर बसेपछि त राम्रै भयो नि त। त्यही भएर।
भनिहालेको छु, यो हाम्रो
यस्तै छ, के गर्नु, पसिना आएको आएको छ हौ साथी हो। खानासाना तरकारी सरकारी सब रेडी भइसकेको छ है यहाँ अगाडि है त। कहानी पनि चलिरहेको छ उता, खानासाना सब रेडी भइसक्यो, बनाएर राखिसकेको छ है सबैजनाले। ल अब चाहिँ हामी उता लुन्द्रा हाल्ने ठाउँमा जानुपर्छ है साथीहरू, लुन्द्रा हाल्ने अब सुरु भइसक्यो है।
जति पनि दिदीबहिनीहरू ल्याउनु भएको कोसेलीहरू हुनुहुन्छ छ भने, फलफुलहरू कोही पनि छ भने अगाडिपट्टिको टेबलमा राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
म्यान के हो, तरवार सरवार अगाडि राखेको त? हान्छ क्या हो? है, दिन्छ क्या हो? खुन्खार रहेछ त म्यान त यत्तिकै। चारवटै गाड्न लाग्यो है लुन्दर चाहिँ साथी हो।
आजकै दिनमा जन्म लिनुभएको थियो। अनि आजकै दिनमा उहाँ चाहिँ अनि बोधगया इन्डियामा 6 वर्ष तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको थियो। अनि आजकै दिनमा निर्वाण भन्छौँ धार्मिक शब्दबाट। अब हामी नर्मल शब्द भने बित्नु भएको थियो भनिन्छ। अब त्यो बुद्ध जस्तो मान्छे बित्ने भने त्यस्तो खासै छैन उहाँले, किनकि ज्ञान प्राप्त गरिसकेको मान्छे बित्ने भन्ने खासै हुँदैन। उहाँ चाहिँ आजभन्दा 2500 वर्ष अगाडि निर्वाण भएको थियो। अनि आजकै दिनमा गौतम बुद्ध के पनि भएको थियो भने आजकै दिनमा गौतम बुद्ध लुम्बिनी राजाको दरबार त्यागेर चाहिँ भिक्षुमा प्रवेश गर्नुभएको थियो। अर्थात् आजकै दिनमा गौतम बुद्ध चाहिँ संसारको कामकाजहरू सबै छोडेर धार्मिक काममा चाहिँ अनि लाग्नु भएको थियो। त्यसैले हामीले विशेष एकदम यही हिसाबले चाहिँ हामी संसारभर जताततै जुनै सुकै ठाउँमा हेरे पनि यसरी नै मनाइरहेको छ। विशेष गरी बुद्ध जयन्ती मनाउने चाहिँ तरिका चाहिँ कसरी हो भने अब हाम्रो यहाँ जल स्नान भन्छन्, थुइसोल भन्छन्। अब जुनै सुकै संसार जहाँ हेर्दा जहाँ अहिले त युट्युबको जमाना, त्यहाँ खोजेर पनि हामीले पाउँछ। जुनै सुकै ठाउँमा पनि हाम्रो अनि जल स्नान गरेर पूजाहरू गरेर अब गुरु जस्तो उपाधि पाएको मान्छेले चाहिँ। धन्यवाद।
धन्यवाद हाम्रो लामा गुरु सुल्तेन सेरप लामाज्यूलाई। उहाँले धेरै नै ज्ञानको कुराहरू बताउनु भएको छ, हाम्रो लागि गाइड गर्नु भएको छ। यसको लागि उहाँलाई सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सो साथी हो, अब त्यही हो, मर्या मान्छे ठाउँमा पनि जानु पर्यो, काम पनि गर्नु पर्यो गाउँको मान्छेहरूलाई। अब त्यस्तै त्यस्तै हुन्छ नि त, त्यही भएर आज चाँडै सकाइदियो क्या अब बुद्ध जयन्तीको यताउति प्रोग्रामहरू। अनि त्यसैले अनि त्यसरी मनाएन खासै, एकछिन मनायो, यताउति गऱ्यो, लामाहरू ल्यायो होइन, अब त्यो पोलसोल हाल्यो होइन, टक्कै त्यसरी गरेर अनि सबैजना रमाइलो गऱ्यो, एकछिन रमाइलो गरेर अनि सबैजना खानासाना खाएर आफ्नो आफ्नो काममा लाग्यो। त्यसैले आज यति मात्र हो होइन, अब आउँछ फेरि अर्को भिडियोहरू, तर यो भिडियोलाई पनि लास्टसम्म माया दिएर हेरिदिनुहोस् होला हजुरहरूले। यो भिडियो लास्टसम्म माया दिएर हेरिदिनु भयो भने अझै झन् योभन्दा पनि राम्रो राम्रो भिडियोहरू, योभन्दा राम्रो राम्रो तपाईँहरूको मायाले म अझै ल्याउन सकिन्छ कि तपाईँहरूको मायाले हो कि नभन्नु त साथी हो। ल त्यसैले बाई बाई साथी हो, राम्रोसँग ल साथी हो।